यहाँहरू सबैजनालाई नमस्कार। मोटिभेसनल तथा एजुकेसनल स्पिकर म युवराज सुनुवार। शिक्षकले नपढाएको हो कि विद्यार्थीले नपढेको हो भन्ने विषयवस्तुलाई लिएर म यहाँहरूको अगाडि उपस्थित भएको छु। त्योभन्दा अगाडि यहाँहरूले मेरो युट्युब च्यानल आफ्नै कथा युट्युब च्यानललाई सर्च गरेर सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुन म अनुरोध गर्दै आफ्नो विषयवस्तुलाई म अगाडि बढाउन चाहन्छु। अहिले आम अभिभावकहरूको गुनासो छ, मेरो नानीले 10, 11, 12 कक्षा पास गर्यो तर सामान्य साधारण कुराहरू पनि जान्दैन भन्ने आम अभिभावकहरूको एउटा साझा समस्या रहेको छ। र अगाडि शिक्षकहरूलाई एउटा यस्तो आरोप थियो, सर्वप्रथम त शिक्षकहरू विद्यालय जाँदैनन्, गइहाले पनि पढाउँदैनन्, पढाइहाले पनि उद्देश्यमूलक पढाउँदैनन् भनेर चाहिँ एउटा आरोप थियो। तर आज त्यो आरोपबाट चाहिँ शिक्षकहरू विद्यालयहरू चाहिँ मुक्त भएको छ। किनभनेदेखि अहिले नेपालको संविधानले आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क गरेको छ, माध्यमिक शिक्षालाई निःशुल्क गरेको छ। अहिले नेपालका सरकारी विद्यालयहरू भौतिक रूपमा सम्पन्न छ र पाठ्यपुस्तक आदि त्यहाँ विविध भौतिक सुविधाको रूपले चाहिँ सरकारी विद्यालयहरू सम्पन्न छन्। त्यति मात्र नभएर सरकारी विद्यालयमा अहिले शिक्षण गर्नको निमित्त सर्वप्रथम लाइसेन्स प्राप्त गर्नुपर्दछ। लाइसेन्स प्राप्त गरेर शिक्षा आयोगको परीक्षा पास गरेर मात्रै उसले स्थायी नियुक्ति पाउने गर्दछ। र सम्पूर्ण सरकारी विद्यालयहरूमा अधिकतम स्थायी शिक्षकहरू छन्, लाइसेन्स प्राप्त शिक्षकहरू छन्, तालिम प्राप्त शिक्षकहरू छन्, आयोगको परीक्षा पास गरेर आएका शिक्षकहरू छन्। र पनि अहिले किन औसत रूपमा मात्रै सिकाइ उपलब्धिहरू हासिल भइरहेको छ? कक्षा 12 उत्तीर्ण गरिसके पश्चात किन हाम्रा नानीहरूले, विद्यार्थीहरूले दैनिक व्यवहारमा चाहिने सामान्य हिसाब किताबका कुराहरू, दैनिक भाषाका कुराहरू, अङ्ग्रेजीका कुराहरू चाहिँ गर्न सकिरहेका छैनन् त? यो बारेमा म आफ्नो विचारलाई यहाँहरूको अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त यो सिकाइ उपलब्धिहरू किन चाहिँ औसत रूपमा मात्रै उपलब्ध भइरहेको छ भनेदेखि शिक्षकहरूलाई स्थायी गरिसकेपछि, लाइसेन्स प्राप्त भइसके पछाडि र आयोगमा पास भइसके पछाडि चाहिँ उसलाई चाहिँ एउटा खोट लाउने ठाउँ हुँदैन र शिक्षकहरूलाई एउटा अपडेटेड हुने, एउटा करिब नवीकृत हुने एउटा प्रचलन छैन। स्थायी भइसकेपछि, लाइसेन्स प्राप्त भइसकेपछि उसको शिक्षणमा प्रश्न गर्ने कुरो पनि भएन। यसैले स्थायी शिक्षकहरूले चाहिँ एउटा औसत रूपमा मात्रै पढाए हुन्छ, सिकाइ उपलब्धि औसत रूपमा मात्रै प्राप्त गरे हुन्छ भन्ने एउटा आम धारणा र एउटा उच्चतम शैक्षिक सिकाइ उपलब्धि प्राप्त गरेमा कुनै पनि त्यस्तो पुरस्कार आदि र उत्प्रेरणाको व्यवस्था नभएको कारणले गर्दाखेरि आम स्थायी शिक्षकहरूले एउटा औसत रूपमा मात्र एउटा पढाउने चलन छ भनेदेखि अनि एउटा नतिजा प्रणालीमा अनिवार्य उत्तीर्ण कक्षा 1 देखि 3 सम्म अहिले पूर्ण 100% चाहिँ सिकाइका लागि मूल्याङ्कन छ। 4, 5, 4 देखि 8 कक्षामा 50% सिकाइका लागि आन्तरिक मूल्याङ्कन र 50% चाहिँ परीक्षा छ र 8, 12मा 25% आन्तरिक सिकाइका लागि मूल्याङ्कन र बाँकी 75% छ। र यो आन्तरिक मूल्याङ्कनमा चाहिँ प्राय गरेर अनुत्तीर्ण गराउने चलन छैन। यसैले अहिले अनिवार्य रूपमा चाहिँ सबै कक्षाहरूमा चाहिँ विद्यार्थीहरू उत्तीर्ण हुने गर्दछन्। आखिरमा उत्तीर्ण भई त जाने हो, गराउनै पर्ने हो भनेर एउटा उच्चतम सिकाइ उपलब्धि नगराउनु र विद्यार्थीहरूले चाहिँ उच्चतम सिकाइ उपलब्धि हासिल गर्नमा प्रयास नगर्नु यो एउटा अर्को बाधक हो। त्यसै गरेर शिक्षकहरूलाई चाहिँ उच्चतम सिकाइ उपलब्धि हासिल गराउनको निमित्त सकारात्मक, नकारात्मक एउटा नसिहत, पुरस्कार, दण्डको व्यवस्था गर्ने अधिकार चाहिँ अहिले शिक्षकमा छैन। यो विभिन्न शैक्षिक अधिकार, बाल अधिकार, बालमैत्रीपूर्ण विद्यालय आदि इत्यादिको कारणले गर्दाखेरि अहिले दण्डरहित विद्यालय भएको कारणले गर्दाखेरि त्यो एउटा नतिजामा र पुरस्कार दण्डको व्यवस्था नभएको कारणले गर्दा पनि उच्चतम सिकाइ उपलब्ध हुन सकेको छैन। र मेचीदेखि महाकालीसम्म एकै खालको पाठ्यक्रम हुनु र त्यो पाठ्यक्रमलाई पुरा गर्ने पाठ्यपुस्तकहरू चाहिँ एकै खालको हुनु, जसमा चाहिँ विद्यार्थीको रुचि, इच्छा, शिक्षकको क्षमता अनुसार चाहिँ उसले पाठ्यक्रम चयन गर्न नपाउनु, यी कारणहरूले गर्दाखेरि चाहिँ अहिले आम सरकारी विद्यालयको शैक्षिक उपलब्धि चाहिँ, सिकाइ उपलब्धि चाहिँ एउटा औसत रूपमा रहेको भन्ने मेरो आफ्नो धारणा रहेको छ। र यसमा यहाँहरूको पनि कमेन्ट्सहरू पाऊँ भन्दै आफ्नो भनाइहरूलाई अन्त गर्न चाहन्छु। र यहाँहरूले अन्त्यमा आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पनि अनुरोध गर्छु। हस्, नमस्कार।